दर्शकवृन्द नमस्कार, म एसिया दराल। हेर्नुहोस् त, ओली सरकार यति डराएको छ, यति डराएको छ, एउटा सिङ्गल व्यक्ति रबि लामिछानेदेखि यति डराएको छ कि रूपन्देहीदेखि काठमाडौँसम्म एउटा जनसागर जुन उर्लिरहेको छ रविको पक्षमा, रविको पक्षमा यति उर्लिँदा उर्लिँदै है उनलाई रूपन्देहीबाट काठमाडौँ कारागारमा सार्नुपर्ने कारण के थियो होला हैन, र यति किन डराएको होला ओली सरकार है? रबि लामिछाने लाग्छ कि खोरमा थुनेको बाघै हो र बाघलाई चाहिँ एकदमै कडा सुरक्षाका साथ पुरा है चाहिँ जस्तो चाहिँ जङ्गलबाट समातेर ल्याएको बाघ छ, त्यो बाघभन्दा पनि बढी डराएको छ ओली सरकार। किन डरायो? यसरी डराउनुको पछाडि के हुन सक्छ अनुमान गर्नुहोस् त। ल हेर्नुहोस् त, यो जनसागर जुन उर्लिरहेको छ, यति उर्लिएको छ, यति उर्लिएको छ कि राज्यले थाम्नै गाह्रो छ। रवि एउटा जेलमा भएको आरोपित व्यक्ति जो चाहिँ अहिलेसम्म उनले आफ्नो मुद्दामा लाग्ने जति पनि धरौटी छ त्यो धरौटी जम्मा गरेर म चाहिँ छुट्न पाऊँ भन्ने निवेदन दिँदाखेरि पनि उनी छुटिरहेका छैनन्। एउटा व्यक्ति रविलाई के राजनीतिक प्रतिशोध साधेको कि उसले छोड्ने बित्तिकै उनीहरूले गरेका सारा भ्रष्टाचारहरू चाहिँ बाहिरिन्छन् भन्ने एउटा शङ्का हो। एउटा अर्को शङ्का के छ भने उनले पार्टी खोलेको लगत्तै चाहिँ एउटा ठुलो पार्टीको रूपमा अथवा 20 लाख मत चाहिँ एमाले, माओवादी र काङ्ग्रेसको मत चाहिँ उनले पार्टी खोल्ने बित्तिकै त्यो मत चाहिँ उनको घन्टीमा झार्न सफल भए। र जनताहरू यति वाक्क दिक्क व्याक्क भइसकेका रहेछन् कि यी ठुला तीन दलको जुन मनोमानी, उनीहरूको चाहिँ नि यो भ्रष्टाचार, उनीहरूले गरेको बेथिति बेसङ्गतिको विरुद्धमा जनताहरू उत्रेका छन्। अब कुरो आयो यसरी यही समयमा यो जेल चाहिँ ट्रान्सफर गर्ने काम किन भयो? यसको अनुमान गर्नुहोस्, कल्पना गर्नुहोस् र यति ठुलो जनसागर एउटा जेलमा भएको आरोपित व्यक्तिको लागि किन खनिरहेको छ, किन उर्लिरहेको छ देशैभरिबाट? यो जनसागर हेर्नुहोस् त, यो जनसागरले के के बताउँदैछ, के भन्दैछ, के देखाउँदैछ, यसले यसको भविष्यवाणी गर्नुहोस् त, यसको भविष्य चाहिँ यसो अनुमान गर्नुहोस् त के हुँदैछ यो देशमा भनेपछि ठुलै परिवर्तनको आशा छ, ठुलै परिवर्तनको आशा छ, जुन आशा निराशा नहोस्। र हिजो माओवादीलाई, एमालेलाई, नेपाली काङ्ग्रेसलाई त्यसै गरी पञ्चायतको विरुद्धमा, बहुदलको विरुद्धमा चाहिँ जनताले विश्वास गरेका थिए र त्यसै गरी यो घन्टी अथवा पार्टी जुन छ त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पनि पछि यस्तो चाहिँ नहोस् है भन्ने मैले सोचेको छु। यहाँलाई यो कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्न र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।